सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज म हिजोको आत्मदाह प्रयासबाट मृत्यु हुने गणेश नेपालीको मृत आत्माको चिर शान्तिको कामना गर्दै राष्ट्रिय सेवा दल नेसनल क्याडेट कर्प्स अर्थात् एनसीसी सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको राष्ट्रिय सेवा दल विधेयक 2083 माथिको छलफलमा भाग लिने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दछु। यो विधेयकको आवश्यकता नेपालको संविधानले परिकल्पना गरेको राष्ट्र निर्माणको सोचसँग प्रत्यक्ष जोडिएको छ। नेपालको संविधानको धारा 51 को खण्ड कले राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति अन्तर्गत नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर, सक्षम र जिम्मेवार बनाउने नीति अवलम्बन गरेको छ। प्रस्तुत विधेयक सोही संवैधानिक दायित्वलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण कानुनी आधार हो। सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल ऐन 2027 लागू भएको 5 दशकभन्दा बढी समय बितिसकेको छ। यस अवधिमा नेपालको राजनैतिक व्यवस्था, संवैधानिक संरचना, शासन प्रणाली, राष्ट्रिय आवश्यकता सबै परिवर्तन भएका छन्। तर विद्यमान ऐनमा सीमित प्रावधान मात्र रहेकोले सामान्य संशोधनबाट मात्र संविधानले परिकल्पना गरेका उद्देश्यहरू पूरा गर्न सम्भव देखिँदैन। त्यसैले संघीय शासन प्रणाली, वर्तमान संरचना र आजको आवश्यकता अनुसार राष्ट्रिय सेवा दलको भूमिका, दायित्व र सञ्चालन प्रणालीलाई समग्र रूपमा समेट्ने गरी नयाँ कानुनी व्यवस्था आवश्यकता थियो र सोही अनुसार यो विधेयक ल्याइएको हो। विधेयकले राष्ट्रिय सेवा दलको काम, कर्तव्य र अधिकारलाई स्पष्ट रूपमा निर्धारण गरेको छ। विद्यार्थीहरूलाई अनुशासित, वफादार, इमान्दार र स्वाभिमानी बनाउने, उनीहरूमा राष्ट्रप्रेम, जनताप्रति सेवाभाव तथा राष्ट्रिय एकताको भावना विकास गर्ने उद्देश्य, नेतृत्व क्षमता अभिवृद्धि गर्ने, विकास निर्माणमा सहयोग गर्न सक्ने स्वयंसेवकहरू तयार गर्ने तथा विशेष परिस्थितिमा राष्ट्रको आवश्यकता अनुसार परिचालन गर्न सकिने जनशक्ति तयार गर्ने व्यवस्था सकारात्मक र सान्दर्भिक छ। मभन्दा अगाडि बोल्नुभएका केही मान्यज्यूहरूले राष्ट्रिय सेवा दल सञ्चालन तथा व्यवस्थापन समितिमा सेना मात्र रहन्छ भन्ने कुरा भन्नुभयो। त्यहाँ सेना मात्र रहने व्यवस्था छैन। त्यहाँ रक्षा मन्त्रालयका सचिव, गृह, युवा तथा शिक्षा मन्त्रालयका प्रतिनिधिहरू पनि रहने व्यवस्था भएको हुनाले, विशेष गरी विद्यार्थीहरूलाई तालिम दिने व्यवस्था भएको हुनाले उहाँहरू पनि प्रतिनिधि हुनुहुन्छ। त्यो कारणले सेना मात्र प्रतिनिधि हुन्छ भनेर डराउनु पर्ने अवस्था छैन। राष्ट्रिय सेवा दलको सफलता कानुनमा लेखिएको उद्देश्यले मात्र होइन, यसको निष्पक्ष, पारदर्शी र प्रभावकारी कार्यान्वयनले निर्धारण गर्छ। त्यसैले हामीले संस्थालाई समयकुल समावेशी संविधानको मर्म अनुसार विकास गर्न सक्यो भने मात्र यसले लक्ष्य पुरा गर्न सक्छ। यिनै सुझावसहित प्रस्तुत विधेयकलाई समर्थनसहित पारित गरियोस् भन्ने अपेक्षा व्यक्त गर्दै।